महाकाली सुगर मिल कहिलेदेखि सुरुवात भयो र चाहिँ के कसरी उखुहरू चाहिँ आइरहेछ अहिले, आफ्नो परिचय सहित?
म यो महाकाली सुगर मिलको प्रशासन प्रबन्धक कालु सिंह ठगुन्ना। यो मिल यस वर्ष 2081 मङ्सिर महिना 17 गते पूजा भई 18 गतेबाट सञ्चालनमा आएको छ। अहिले उखुको लागि कुरा गर्दाखेरि चाहिँ पेडी उखु गहुँ लाउने किसानहरूले पेडी उखु काटेर अहिले जाम लागेको अवस्था हो। वास्तविक उखु चाहिँ कम रहेको छ यो एरियामा यसपालि।
ए, उखुहरू अहिले बाटोमा हेर्दाखेरि बाटोहरूमा लाइन लागेको छ।
बाटोमा त त्यो बिना पर्चीको उखुहरू हो।
ए, पर्ची तपाईँले कसरी दिँदै हुनुहुन्छ?
हामीले पर्ची हाम्रो कोटा छ हाम्रो रामपुरमा जस्तै 25-30 छ भने त्यस्तै बेलडाँडीमा 25-30 ट्राली, त्यस्तै रामपुर बीमा 25-30 ट्राली होइन, 40-50 ट्राली बेलौरी एरियातिर लालझाडीसम्म भन्नु पऱ्यो।
हजुर हजुर।
हाम्रो दैनिक पेल्ने क्षमता भनेको 250 ट्राली हो, 250देखि 300 ट्राली हो। पछि पनि त्यही हिसाबले जाने हो, तर किसानहरूले आफ्नो जिद्दीले गर्दाखेरि पर्ची पाए पनि नपाए पनि गहुँ काटेर के अरे उखु काटेर गहुँ लाउँ भनेर काटेर जाम लगाएका छन्, केही खेतमै राखेका छन्, गाडी पाए भने ल्याउँछन्, त्यही जाम हो।
ए, यो उखु मिलमा चाहिँ कतिजना स्टाफहरूले अहिले स्वरोजगार?
हाम्रो लगभग हाम्रो मिलमा लगभग 400 जनाको रोजगारी छ।
400 जनाको रोजगारी।
लगभग।
अनि यो उखु चाहिँ कति पेल्ने अनुमान छ? पहिले चाहिँ कति पेलेको थियो, अहिले कति छ एउटा रेसियो अनुमान राखेको मिलले?
हाम्रो अनुमान गरेर भएन, उखु नै छैन, अनुमान के गर्ने र। पोहोर साल हामीले 21 लाख उखु पेलेको थियौँ भने यसपालि त्योभन्दा कमै होला, बढी नहोला।
न योपालि अझ रेसियो बढेको, जसरी दोधारा क्षेत्रहरू, शुक्लाफाटा क्षेत्रहरूमा।
भए पनि त्यहाँ अहिले सामान्य बढिया छ, धेरै बढिया छैन।
अब यो
जबकि यो एरियाको उखुमा के रोग लागेर के बाढीले गर्दाखेरि अलिकति कम भइरहेको छ। रेसियो लगभग लगभग उस्तै उस्तै आउने हो।
भनेपछि उखुको समस्या भन्नुभयो, बिचमा गत वर्ष पनि अब भारतबाट उखु आउने त्यो हकमासम्म के छ प्रशासनसँग अनुमति?
भारतबाट उखु कहाँबाट आउने हो? भारतमा आफै उखु छैन,
ए, भारतमा उखु छैन?
भारतमा उखु छैन, आउने कसरी हो?
हजुर
आउने भने त्यहाँ बिउ सिउ आउने हो, कहिलेकाहीँ आइहाल्यो भने त्यो पनि किसानले आफै ल्याउने हुन्, नयाँ जातको बिउहरू।
हजुर।
उखु चाहिँ त्यस्तो आउँदैन।
यो उखु मिलले अनुमानित गरेको चाहिँ कतिसम्म छ यो रेसियोमा उखु अहिले यो मिलको सेक्टर त्यो एरियामा कति जति उखु होला?
बिघा हामीसँग बिघा हो, बिघामा बिघा हेरेर उखु हुने हो, बिघामा उखु नै छैन,
थप
बिघामा उखु नै छैन।
जसरी थप यो सिमसार क्षेत्रहरूमा लगायत थुप्रै क्षेत्रहरूमा अहिले उखु नभएको एरिया छ, ती एरियाहरूमा उखु बढाउनलाई चाहिँ के कसरी?
त्यहाँ हामीले उखु बढाउने हाम्रो प्रयास जारी छ, हाम्रो आफ्नो तर्फबाट प्रयास जारी छ।
हजुर,
किसानहरूले केहीले मानेका छन्, केही मानेका छैनन्। हामी आफ्नो तर्फबाट भए पनि डेमो गरौँ कि ठेक्कामा ल्याउँ कि भनेर भए पनि हामीले उखु लाउने त्यहाँ कोसिस गरिरहेका छौँ यसपालि।
हस्, thank you.